परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु म तपाईँलाई वचनको गहिराइमा। आज केही अद्भुत कुराहरू म तपाईँलाई सिकाउनेछु, ध्यान दिएर सुन्नुहोला। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। म तपाईँलाई एउटा यस्तो कुरा भन्न चाहन्छु जुन सुनेर तपाईँको विश्वास बढ्छ र तपाईँले ठुल्ठुलो कुराहरू परमेश्वरबाट आशा गर्नुहुन्छ, ठुल्ठुलो कुराहरू परमेश्वरबाट चाहनुहुन्छ। बाइबलमा के लेखेको छ? जुन योजना मैले तिम्रो निम्ति बनाएको छु ती म जान्दछु। अनि बाइबलमा एक ठाउँमा यसो पनि लेखेको छ, परमेश्वरले भन्नुभएको छ, स्वर्ग र पृथ्वी, पृथ्वीबाट स्वर्ग जति टाढा छ, जति उच्चमा छ, त्यस्तै हाम्रो योजना भन्दा परमेश्वरको योजना अति उच्चमा छ। उहाँको कल्पना, उहाँको विचार, उहाँको ज्ञान, उहाँको समझशक्ति हाम्रोभन्दा अति उच्चमा छ। जसरी स्वर्ग र पृथ्वी बीच धेरै दूरी छ, धेरै टाढा छ, स्वर्ग धेरै टाढा, पृथ्वी धेरै टाढा, पृथ्वीदेखि स्वर्ग अति उच्चमा भए जस्तै परमेश्वरको योजना जो उहाँले हाम्रो लागि बनाउनु भएको छ, उहाँको कल्पनाहरू, उहाँको महान योजना, महान बोलावट हाम्रो पृथ्वी जस्तै हामीले सोच्छौँ भने परमेश्वरले स्वर्ग जस्तै सोच्नुहुन्छ। केही मेलै छैन हामी र परमेश्वर बीच। भन्नु खोजेको परमेश्वरले एकदम महान योजना बनाउनु भएको छ। अनि बाइबलमा के लेखेको छ? हामी परमेश्वरको छोराछोरी हो, राजाका छोराछोरीहरू। अब म तपाईँलाई आज यो उत्साह दिन चाहन्छु ठुल्ठुलो कुराहरूको योजना बनाउन, ठुल्ठुलो कुराहरूको योजना बनाउन, महान महान कुराहरूको प्रतीक्षा गर्न, महान महान कुराहरूको निम्ति तयार गर्न आफैलाई। मेरो कुरा सुन्नुहोला। यदि तपाईँको बुवा राजा हो, तपाईँको बाबा राजा हो भने तपाईँले ठुल्ठुलै कुराहरू इच्छा गर्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ तपाईँको बुवा राजा हो र तपाईँको बुवाले तपाईँलाई के के दिन सक्छन् भन्ने तपाईँलाई थाहा हुन्छ। त्यस्तै हाम्रो परमेश्वर बुवा जो स्वर्गमा हुनुहुन्छ, उहाँ राजाहरूको पनि राजा हो। उहाँले हामीलाई सबै कुरा दिन सक्नुहुन्छ, सबै कुरा। त्यही भएर म चाहन्छु ठुल्ठुलो कुराहरूको योजना बनाऊ। आउने वर्ष के गर्नेछु मैले, आउने मेरो भविष्य कस्तो हुनेछ भन्ने कुराहरू जब योजना बनाउनुहुन्छ, तपाईँले ठुल्ठुलो कुराहरूको योजना बनाउनु, कल्पना गर्नु र प्रार्थना गर्नु त्यसको विषयमा। जब म सेवकाईमा आएँ, ध्यान दिएर सुन्नु होला, सेवकाईमा जब म आएँ, म पास्टर बाबुको अधीनमा सेवकाई गर्थेँ लगभग 7 वर्षसम्म। पास्टर हेमन्त बर्देवाज्यू जो इमानुएल मिनिस्ट्रिज नेपालको पास्टर बाबु हुनुहुन्छ, अद्भुत परमेश्वरको दास हुनुहुन्छ, उहाँको अधीनमा म 7 वर्षसम्म सेवा गरेँ र उहाँले मलाई अनुमति दिनुभयो आफ्नै सेवकाई सुरु गर्न। र मैले जब आफ्नो सेवकाई सुरु गरेँ, हामीले सेवकाई सुरु गरेकै केही समयपछि हाम्रो सानो भिड थियो र बिस्तारै बिस्तारै भिड बढ्न थाल्यो र हामीले चर्च बनाउनको लागि चर्चको जग्गा किन्यौँ। सानो जग्गा, खासै ठुलो होइन, सानै। अनि सानै जग्गा किनेपछि अनि हामीले त्यहाँनिर सङ्गति गर्न मिल्ने लायकको ट्रस बनायौँ माथि, पानी पर्दाखेरि नभिज्ने भनेर। कतिले भिडियोमा देख्नुहुन्छ होला, हाम्रो नेपाली सङ्गति हुने लोकेसन भन्दैछु, जहाँ हाम्रो नेपाली सङ्गति हुन्छ त्यो। अनि जब त्यो भयो अनि धेरै व्यक्तिहरू कति अनि लिडर पास्टरहरूले पनि, जो मेरो वरिपरि कति लिडर पास्टरहरू हुनुहुन्छ, बेला बेलामा भेट हुँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, यार सङ्गति तपाईँले सुरु गरेको अझै धेरै भएको छैन, भर्खरै तपाईँले आफ्नो नयाँ सेवकाई सुरु गर्नुभयो, तपाईँको भिड बढ्दैछ, चर्च पनि बनाउन थाल्नुभयो कति छिटो। अनि उहाँहरूले भन्नुहुन्थ्यो कि उहाँहरूको गवाई अनुसार, उहाँहरूको मुखको वचन अनुसार बहुत ठुलो कुरा हासिल गरे जस्तै गरेर भन्नुहुन्थ्यो उहाँले कि मैले बहुत ठुलो कुरा हासिल गरेँ। तर मेरो दिमागले भन्थ्यो कि यो त केही पनि होइन, के हो र यो, सानो जमिन छ, सानो चर्च छ, कति मान्छे अटाउँछन् त्यसमा। तर उहाँहरूको दृष्टिमा यो बहुत ठुलो रहेछ। उहाँहरूको दृष्टिमा धेरै महान मान्नुभयो उहाँहरूले कि यार कति छिटो यत्रो भिड भयो र चर्च यत्रो बनाउनु भयो। मेरो मनले भन्थ्यो यार यो त के हो र, यो सानै त हो। मैले बहुत ठुलो योजना बनाएको छु आफ्नो मनमा, परमेश्वरको महिमाको निम्ति मैले यो गर्नेछु भनेर। अनि मैले बनाएको बाउन्ड्री बहुत ठुलो छ, कम्पाउन्ड हुन्छ नि, कम्पाउन्ड बाउन्ड्री। परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुभयो भने नि तपाईँले जति ठुलो कम्पाउन्ड बनाउनु पर्छ त्यत्रै आशिष दिने हो। बाइबलमा के लेखेको छ? आफ्नो भकारीहरू, आफ्नो भकारीहरू भनेको रासन राख्ने, धान चामल राख्ने भकारी हुन्छ। हामी गाउँमा बस्छौँ र हामी किसानहरूलाई थाहा छ यो भकारी भनेको के हो। आफ्नो धानहरू राख्ने, फसलहरू राख्ने भकारी बढाऊ, आफ्नो तम्बुहरू तन्काऊ भनेर बाइबलमा लेखेको छ। भन्नु खोजेको आफ्नो भिजन बढाऊ, आफ्नो दर्शन बढाऊ।
म चाहन्छु तपाईँले आफ्नो भिजन बढाउनु, दर्शन बढाउनु। यदि तपाईँ सेवक हुनुहुन्छ भने ठुल्ठुलो सेवकाई गर्नको निम्ति भिजन गराउनु, दिमागमा आफ्नो बाउन्ड्री ठुलो गर्नु। जति ठुलो तपाईँको बाउन्ड्री हुन्छ त्यही बाउन्ड्रीभित्रै खस्ने हो आशिषहरू। तपाईँको भकारी सानो छ, परमेश्वरले ठुलो आशिष दिनुभयो भने अट्दै अट्दैन त्यसमा। प्रार्थना गरेर, आराधना गरेर आफ्नो हृदय तयार गर्दै आफ्नो भकारी बढाउनु, आफ्नो बाउन्ड्री बढाउनु, आफ्नो पाल तन्काउनु। सेवकाई गर्दै हुनुहुन्छ भने सेवकाईको सिलसिलामा, पैसा कमाउनेमा हुनुहुन्छ तपाईँ, पैसा कमाउन चाहनुहुन्छ र परमेश्वरको महिमाको निम्ति पैसा दिन चाहनुहुन्छ भने आफ्नो पैसा कमाउने कुरामा, चाहे कामको कुरामा होस्, बिजनेसको कुरामा होस्, आफ्नो भकारीहरू तन्काउनु, हृदय तयार गर्नु र मनमा डेली पोजिटिभ भावना लिनु र भन्नु म परमेश्वरको छोरा हो र उहाँले मलाई ठुल्ठुलो कुरा दिनको लागि बनाएको। मेरो जो साथीहरू हुनुहुन्थ्यो, बेला बेला भेट हुन्छ अहिले पनि उहाँहरूसँग, उहाँले भन्नुहुन्छ ओहो यार कति ठुलो भयो यार सेवकाई त यार। नेपाली सङ्गतिको कुरा गरिदिनुहुन्थ्यो। हाम्रो नेपाली सङ्गतिमा जति भिड हुन्छ नि त्योभन्दा कति गुणा धेरै, त्योभन्दा चौवल पचवल ठुलो भिड हाम्रो हिन्दी सङ्गतिमा हुन्छ। अब उहाँ हाम्रो हिन्दी सङ्गति स्टार्ट पनि भएको थिएन, उहाँहरूले नेपाली सङ्गतिको कुरा गरिदिनुहुन्थ्यो। नेपाली सङ्गतिमा आउनुभयो र भन्नुभयो वाह यार तपाईँको त यार भर्खर सेवकाई सुरु गरेको, भिड नै बन्न थाल्यो, रोगीहरू नि निको हुन्छ, चर्च नै बनाउन थाल्नुभयो। मैले सोचेँ यार के हो यो, यो त नर्मल हो, सानो हो यो, बहुत सानो कुरा हो यो। अनि त्यसपछि केही समयपछि प्रभुले अहिले अझ आशिष दिँदै हुनुहुन्छ, धेरैभन्दा धेरै हामीले तम्बुहरू तन्काउँदैछौँ, पालहरू बढाउँदैछौँ, धेरै आत्माहरू जित्दैछौँ, महान काम हुँदैछ। यो कसरी भएको? योजना बनाएर मनमा दर्शन हुनु पर्यो। जहाँ भिजन छैन, जहाँ दर्शन छैन त्यहाँ कष्ट हुन्छ भनेर लेखेको छ बाइबलमा। मनमा भिजन बोक्नु पर्यो, दर्शन बोक्नु पर्यो। मैले यति पैसा कमाउँछु, यति पैसा कमाएर मैले घर बनाउँछु, यति पैसा कमाएर मैले जग्गा किन्छु, यति पैसा कमाएर मैले कार किन्छु भन्ने तपाईँले योजना बनाउनु पर्यो। यदि तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने। आत्मा बचाउनेवाला मान्छे हो, सेवकाई गर्नेवाला मान्छे हो भने मेरो सेवकाई ठुलो हुन्छ, मैले धेरै आत्माहरू जित्छु, मेरो ठुलो सेवकाई हुन्छ, रोगीहरू निको हुन्छन्, धेरै अद्भुत चमत्कारहरू हुन्छ मेरो सेवकाईमा, मेरो सेवकाई इन्टरनेटहरूमा हुन्छ, पछि तपाईँलाई थाहा छ हाम्रो पछि टेलिभिजन हुन्छ, हामीले टेलिभिजनहरू किन्नेछौँ र हाम्रो यो वचनको गहिराई हामीले टेलिभिजनहरूमा दिनेछौँ, क्वालिटी झन् राम्रो हुन्छ, योभन्दा धेरै राम्रो क्वालिटी। अनि म अझै ह्यान्डसम देखिन चाहन्छु, त्यसमा अझै खतरावाला क्यामेरा ल्याउने हामीले, मजा गरेको न मैले। अनि मलाई मन पराउनेहरूले पनि, विरोध गर्नेहरूले पनि मलाई टिभीमा हेर्छन्, मन पराउनेहरू खुसी हुन्छन्, विरोध गर्नेहरू पनि खुसी होलान्, ह्यान्डसम देखिन्छु म त्यति बेला। अहिले पनि ठिकै ठिकै देख्यो होला म, त्यस्तो कुरा होइन। तर मैले भन्न खोजेको के हो, भिजनको कुरा गर्दैछु, दर्शन छ कि नै तपाईँको? दर्शन बहुत छिटो पुरा होस् भन्ने होइन, तर दर्शन हुनु पर्यो मेरो भाइ, मेरो बहिनी, मेरो दाजुभाइ, आन्टी, अङ्कल जोसुकैले हेर्दै हुनुहुन्छ। दर्शन ठुलै हुनुपर्छ भन्न खोजेको होइन, र दर्शन ठुलै भए पनि उत्तिखेरै पुरा हुन्छ भन्न खोजेको होइन। तर मैले भन्न खोजेको दर्शन हुनु पर्यो र त्यो दर्शन छ र पो जोस हुन्छ भित्र। म बिहान जब उठ्छु मनमा जोस लिएर उठ्छु, ऊर्जा हुन्छ मेरो मनमा, राति उठेर प्रार्थना गर्छु, डान्स गर्छु एक्लै प्रभुको महिमाको लागि। किन? किनकि मेरो मनमा भिजन छ, प्रभुलाई देख्न चाहन्छु म, प्रभुको नजिक जान चाहन्छु, धेरैभन्दा धेरै आत्माहरू जित्न चाहन्छु, उहाँको राज्य फैलाउन चाहन्छु संसारभरि। जब तपाईँको मनमा भिजन हुन्छ त्यो भिजनले आगो बाल्छ भित्र, अनि त्यो आगोले तपाईँलाई काम गर्न मद्दत गर्छ। एकदम धनी हुन चाहनुहुन्छ तपाईँ र धनी भएर प्रभुको महिमाको लागि 10 अंश होइन, तपाईँले 20 अंश दिन चाहनुहुन्छ, 50%, 20% दिन, झन् धेरै दिन चाहनुहुन्छ तपाईँले प्रभुको लागि। अब तपाईँ जब बिहान उठ्नुहुन्छ नि, प्रार्थना गर्ने बित्तिकै मनमा आगो बल्छ पैसा कमाउने, भन्नुहुन्छ नै म यत्तिकै हातमा हात राखेर बस्न चाहन्न, म बिजनेस बढाउँछु, म आफ्नो जब अझै इमान्दार भएर गर्छु, अझै कहाँ गएर कसरी गरेर हुन्छ प्रभुको महिमाको लागि म अझै धेरै पैसा कमाएर उहाँको महिमालाई दिन चाहन्छु। जब भिजन हुन्छ आगो हुन्छ मनमा। भिजन नहुनेहरू के गर्छन्? टिभी हेरेर बस्छन् मजाले। अब टिभी हेर्दैनन् भनेको होइन, मैले पनि टिभी हेर्छु, मैले पनि फिल्म हेर्छु, ठिक छ, साउथ इन्डियन फिल्म। अनि मैले पुष्पा फिल्म हेरेको छु भर्खर भर्खर, तपाईँले पनि हेर्नुभयो होला, हेर्नुभएको छैन हल्डअप हेर्नु होला, मैले त ओरिजिनल हेर्छु। मेरो साथी छन् मेरो वरिपरि यस्तो व्यक्तिहरू छन्, जब फिल्म रिलिज हुन्छ अनि मैले भन्छु म फिल्म कुनै राम्रो छ भने मलाई ल्याऊ, अनि मलाई ल्याइदिन्छन् तिनीहरूले। उनीहरू ठुल्ठुलो व्यक्तिहरू हुन्, अनि चिन्छन्, हाम्रो सेवकाई हेर्छन् तिनीहरूले। मैले पनि हेर्छु भाइ फिल्म, साउथ इन्डियन फिल्म बढी हेर्छु मैले। मलाई महेश बाबु मनपर्छ, काजल अग्रवाल पनि मनपर्थ्यो, बिहा गरिसक्यो त्यसले। मैले भन्न खोजेको के हो, मैले पनि फिल्म हेर्छु, नेट चलाउँछु टाइम टाइममा। तर मैले भन्न खोजेको ममा भिजन छ, ममा भिजन छ र मैले आफ्नो भिजनको लागि काम गर्दैछु मेहनत गरेर। बिहान उठ्छु मेरो भिजन पुरा गर्नको लागि, दिमाग चलिरहेको हुन्छ। जब भिजन हुन्छ तपाईँसँग नि, दायाँ बायाँ भड्किनु न तपाईँ, छ कि नै भिजन? यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने कति धनी हुन चाहनुहुन्छ?
गलत होइन धनी हुन चाहनु, ठिक हो, मेहनत गर्दै हुनुहुन्छ त्यसको लागि, सेवकाई बढाउन चाहनुहुन्छ भने के गर्दै हुनुहुन्छ त्यसको लागि, कति प्रार्थना गर्नुहुन्छ तपाईँले, कति सुसमाचार सुनाउँदै हुनुहुन्छ, कति आफ्नो पुरा हृदयले थोरै कुरामा विश्वासयोग्य हुनुभएको छ कि भन्नुभएको छैन। तपाईँमा भिजन छ भने त्यही भिजनले तपाईँलाई महान रूपमा प्रयोग गर्नको निम्ति आगो बालिदिन्छ भित्र। त्यो भिजनले गर्दाखेरि तपाईँ बिहानै उठ्नुहुन्छ, राति उठ्नुहुन्छ, मेहनत गर्नुहुन्छ। आज यो उत्साह दिन आएको, तपाईँको बुवा राजा हो, स्वर्गमा सुनको सडक छ, सुनै सुनले बनेको घरमा बस्नुहुन्छ तपाईँ र हाम्रो बुवा, सबै कुरा गर्न सक्नुहुन्छ भने तपाईँले ठुलो सपना देख्नुभयो भने उहाँले त्यो पुरा गर्न सक्नुहुन्छ। ठुलो सपना देख्नुहोस्, प्रभुको लागि ठुलो काम गर्ने इच्छा गर्नु। यो जुन कतिले भन्छन् हो हो बाफरे कति ठुलो सेवकाई, पहिला पनि भन्थे, मलाई के जस्तो लाग्थेन, मैले भन्थेँ कति ठुलो भएको छ र, यो त मेरो दर्शनको हिसाबले त एउटा कुरा मात्रै हो, अहिले त बढ्दै पनि छ सेवकाई, तर अहिले पनि सानो हो यो, किनकि मेरो भिजन अहिले म भन्न चाहन्न तपाईँलाई, तर मेरो भिजन बहुत ठुलो छ। मैले बहुत ठुलो प्रभुको लागि काम गर्नेछु, धेरैभन्दा धेरै मान्छेहरूलाई प्रभुको शरणमा लिएर आउँछु र भन्छु यही शरणमै विश्राम पाउँछौ तिमीहरूले, प्रभुकै शरणमा उद्धार पाउँछौ, धेरैभन्दा धेरै मान्छेलाई। यो मेरो भिजन हो। तपाईँको के हो भिजन? धन सम्पत्ति कमाउने भिजन छ, मेहनत गर्नु, सेवकाई, बिजनेस, पढाइ, हरेक कुराको जुन भिजन छ तपाईँसँग, ठुलो भिजन देख्नु, परमेश्वरको महिमा हुने भिजन हुनु पर्यो, पवित्रतावाला भिजन हुनु पर्यो। देख्नु भिजन र त्यो पुरा गर्नु, ऊर्जा साथ भरिनु, जोसले, टाइम वेस्ट नगर्नु। हो बेला बेलामा हेर्नु फिल्म, तर तपाईँको भिजनको लागि काम गर्नु। आज यो उत्साह दिन चाहन्छु मेरो पुरा हृदयले, भिजन देख्नु ठुल्ठुलो र पुरा गर्नु। बाइबलमा के लेखेको छ? भिजन देख्नु भनेको नि तपाईँको आँखाको सामने तपाईँले के राख्दै हुनुहुन्छ, तपाईँको आँखाको सामने के राख्दै हुनुहुन्छ तपाईँले। मान्छेले जेसुकै राखोस्, तर तपाईँले आफ्नो आँखाको सामने के राख्दै हुनुहुन्छ भन्न खोजेको। भिजन भनेको तपाईँको विश्वासको आँखाले तपाईँले हेर्ने हो। ठुलो भिड भएकै छैन, तर मैले ठुलो भिड देख्थेँ, मैले भन्थेँ, बहुत ठुलो भिड हुनेवाला छ, अद्भुत चमत्कार हुनेवाला छ, हुनभन्दा पहिल्यै भन्थेँ मैले। अझै मैले कतिलाई भनिसकेको छु म लास्टै धनी हुनेवाला छु, अद्भुत धनी, बहुत धेरै गरिबहरूलाई मद्दत गर्नको लागि प्रभुले मलाई धनी बनाउँदै हुनुहुन्छ, अझै बढी धनी। यो मेरो भिजन हो। तपाईँको आँखाको अगाडि के राख्नुहुन्छ तपाईँले, त्यो आँखाको अगाडि राखेर त्यसको लागि विश्वासले भरिएर काम गर्ने हो। परमेश्वरले भन्नुभयो, अब्राहम माथि हेर आकाशमा के देख्दैछस्? हजुर प्रभु, मैले त बहुत धेरै तारा देखिरहेको छु। हो, त्यही कति धेरै तारा देखेछस् नि, त्यही तारा सरह तेरो बच्चा हुनेछन्। हाँ, अब अब्राहम जब रात हुन्थ्यो नि, रात हुने बित्तिकै त्यसलाई निन्द्रा नलाग्दा के गर्थ्यो होला? त्यसले आकाशतिर हेर्थ्यो, भन्थ्यो वाह रे, एक दिन यति धेरै मेरो बच्चा हुनेवाला छन्, डाँडा काँडा ढाक्ने छन्, विश्वभरि फैलिएछन् मेरो बच्चाहरू। आँखाको सामने प्रभुले भिजन राख्न चाहनुहुन्छ। समुद्रको किनारमा एक दिन घुम्न गयो अब्राहम। परमेश्वरले भन्नुहुन्छ, अब्राहम समुद्रको किनारमा जति बालुवा छ गन। त्यसले भन्छ, नाइ प्रभु सक्दैन गर्न, कहाँ सकिन्छ यो गर्न, असम्भव छ, यो त तपाईँले मात्रै गर्न सक्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, अब्राहम गर्न सक्दैनस्, यस्तै अनगिन्ती सन्तान मैले तँलाई दिनेछु, यति धेरै सन्तान दिनेछु मैले तँलाई। त्यो बच्चै नहुने व्यक्तिलाई, जो बाँझो छ उसको श्रीमती, बच्चै भएको छैन कति वर्षदेखि, त्यसलाई भन्नुहुन्छ आकाशको तारा हेर, त्यो बालुवा हेर। अब त्यसको आँखामा सेट भयो भिजन, त्यसले बालुवा देख्ने बित्तिकै परमेश्वरको प्रतिज्ञा सम्झिन्छ कि वाह एक दिन मेरो बच्चा बहुत धेरै हुनेछ। तारा हेर्ने बित्तिकै सम्झिन्छ वाह एक दिन मेरो बहुत धेरै बच्चा हुनेवाला छ, तारा सरह। जब मैले ठुलो भिडवाला सेवकाई देख्थेँ पहिला, भन्थेँ वाह अच्छा यस्तै हुनेवाला छ मेरो पनि। जब बहुत ठुल्ठुलो चमत्कार प्रभुको दासहरूको जीवनबाट हुन्थ्यो, मैले हेर्थेँ त्यो भिडियोहरू, मैले भन्थेँ वाह यो भिडियोमा हेरे जस्तै यस्तै चमत्कार मेरो जीवनमा पनि हुनेवाला छ। जब बहुत दामी कार गइरहेको हुन्छ मेरो अगाडिबाट, मैले भन्छु वाह यस्तै कार एक दिन मैले नि किन्छु, सानले जान्छु सङ्गतिमा यही कारले, मजा आउँछ। यो भिजन हो। घमण्ड वमण्ड भनेको होइन मैले, घमण्ड हो भाइ, यो त घमण्ड हो, घमण्ड हो भाइ, घमण्ड हो, बुझ्ने होइन केही पनि, हैट यो काट्ने होइन, यो एडिट गर्ने होइन, यो जस्तो छ त्यस्तै हुन्छ। तर मैले भन्नु खोजेको के हो, विश्वास बढाउनु, तपाईँको आँखाको सामने भिजन राख्नु। ठुलो बिजनेसम्यान बन्न चाहनुहुन्छ, कोही ठुलो बिजनेसम्यानलाई फलो गर्नु, हेर्नु आँखाले र भन्नु यस्तै बिजनेस गर्छु। ठुलो सेवकाई हेर्नु र भन्नु यस्तै सेवकाई गर्छु। भिजन बनाउनु र ऊर्जाले भरिनु, जोसले भरिनु र काम गर्नु। तपाईँको बुवाको स्वर्गमा सुनको सडक छ, जे पनि गर्न सक्नुहुन्छ उहाँले तपाईँको लागि। अनि तपाईँले किन सानो कुराको आशा गर्नुहुन्छ? ठुलो कुराको आशा गर्नु र आफूलाई साबित गर्नु कि म यो पाउने लायकको छु प्रभु, मेहनत गर्दैछु, आफ्नो तर्फबाट बेस्ट दिँदैछु। उहाँले भन्नुहुन्छ तैँले बेस्ट दिस्, अब म तँलाई बेस्ट दिन्छु।
प्रभुको महिमा होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो दर्शन भिजनको लागि जो मेरो आँखाको सामने तपाईँले दिइराख्नुहुन्छ। पिता, म प्रार्थना गर्छु तपाईँको मानिसहरूको दर्शन बढोस्, भिजन बढोस्, सपनाहरू बढोस्। येशूको नाउँमा ठुलो कुराको इच्छा गर्नुभएको होस्, उहाँहरूले ठुलो कुराको लागि मूल्य चुकाउनु भएको होस्, ठुलो कुराको लागि कडा परिश्रम गर्नुभएको होस्। पिता, महान दर्शन, ठुलो योजना उहाँहरूको हृदयमा जाओस् र त्यो महान दर्शन र ठुलो योजनाको लागि आफ्नो पुरा हृदयले बेस्ट दिनुभएको होस्। येशूको नाउँमा तपाईँको पवित्र आत्माको शक्ति र तपाईँको अनुग्रहद्वारा उहाँले सबै कुरा ती हासिल गर्नुहुनेछ जो तपाईँले उहाँहरूको हृदयमा बोल्नुहुनेछ। येशूको नाउँमा तपाईँले दिनुभएको सम्पूर्ण दर्शनहरू पुरा होस् उहाँको लाइफमा। येशूको नाउँमा त्यो गरिबीको श्राप टुटोस्, घर नै उनीहरूको घर होस् येशूको नाउँमा। असफल व्यक्तिहरू सफल हुन्, कडा मेहनत गरून्। यो जोस, आगो, ऊर्जा जो मैले यसमा महसुस गर्दछु, यो म रिलिज गर्दछु तपाईँहरूको मानिसहरूको हृदयमा in the name of Jesus. येशूको नाउँमा भिजन दिनुहोस् र त्यो भिजन अनुसार प्रार्थना गर्ने, काम गर्ने, मेहनत गर्ने, पढ्ने, बिजनेस गर्ने, परिश्रम गर्ने हृदय दिनुहोस् येशूको सामर्थ्य नाउँमा, in Jesus name. Hallelujah, amen, amen, amen. Thank you.